तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन्, तर हामी उनीहरूको कहिल्यै नराम्रो सोच्नै सक्दैनौँ। प्रस्तुत वाक्यांश कक्षा 6 को नेपाली पाठ्यपुस्तक अन्तर्गत चम्किला अनुहार नामक कथाबाट लिएको हो। यस कथाका कथाकार अनन्त वाग्ले हुन्। उनीद्वारा रचना गरिएको प्रस्तुत चम्किला अनुहार शीर्षकको कथा सामाजिक बाल मनोविज्ञानमा आधारित कथा हो। प्रस्तुत वाक्यांशमा यस कथाका प्रमुख दुई पात्र, बाल पात्र गरिमा र मालिकाका बुबा आमाका बीचमा गाईले अन्न खाएको प्रसङ्गमा झगडा सुरु भएको छ। दुवैले गल्ती गरेको पछुतो भएपछि प्रस्तुत वाक्यांश गरिमाका बुबाले खेतमा सबै खेतालाको अघिल्तिर खेतालाहरूको अगाडि भनेका हुन्। गरिमाको गाईले बाली खाइदिएपछि मालिकाका बुबाले गाईलाई हानेर उनको गाई तुहियो। त्यसपछि दुवैका बीचमा झगडा पर्दा बोलचाल पनि बन्द भयो। झगडा भएर बोलचाल बन्द हुँदा दुवै परिवारलाई निकै दुःख लाग्यो। बिना कारण सानो कुरालाई लिएर हामीले झगडा गरेको नराम्रो भयो। अरूको कुरा सुनेर हामीले तिललाई पहाड बनाउनेले अर्थात् सानो अनि सामान्य कुरालाई बढाएर ठुलो बनाई रमाउनेले जेसुकै भनुन्, तर हामीले सबैको राम्रो सोच्नुपर्छ, सबैसँग मिल्नुपर्छ। अरूले जे भन्यो त्यसमा हामीले विश्वास गर्नुहुन्न। झगडा पार्नलाई अरूले जे पनि गर्न सक्छन्, कुराहरू लगाइदिन सक्छन्। हामीले आफ्नो बुद्धिले काम गर्नुपर्छ। सबैसँग सकारात्मक भावना राख्न सक्नुपर्छ। सबैसँग मेलमिलापको साइनो गाँस्न सक्नुपर्छ। अरूको बारेमा नराम्रो सोच राख्नु हुँदैन। अरूको बारेमा हामीले नराम्रो सोच राख्यौँ भने उनीहरूले पनि हामीलाई नराम्रो व्यवहार गर्न पुग्छन्। त्यसैले अरूको बारेमा हामीले कहिले पनि नराम्रा कुराहरू, कुविचारहरू राख्नु हुँदैन भन्ने भाव प्रस्तुत वाक्यांशले व्यक्त गर्न खोजेको छ। धन्यवाद।